म्याग्दीको बेनीमा लेकाली क्षेत्रको जंगलमा खेर गइरहेको अल्लो पुवा प्रशोधन गरेर कपडा उत्पादन गर्ने उद्योग स्थापना भएको छ। दक्षिण कोरियामा रोजगारी गरेर फर्किएका एक युवाले सदरमुकाम बेनीमा अल्लो कपडा उद्योग स्थापना गर्नुभएको हो। रघुगंगा गाउँपालिका 3 पिप्लेका खोजेन्द्र बहादुर मल्लले मुगलानी क्लोथ एन्ड ह्यान्डिक्राफ्ट उद्योग खोल्नु भएको हो। उच्च पहाडी क्षेत्रको जंगलमा पाइने अल्लो पुवालाई प्रशोधन गरी कपडा उत्पादन गर्ने उद्योग स्थापना गरेको मल्लले बताउनुभयो। इपिएस भिसामा 5 वर्ष दक्षिण कोरियामा काम गरेर गत वर्ष स्वदेश फर्किएका मल्लले स्थानीय स्तरमै स्वरोजगार बन्ने र अरूलाई पनि रोजगारी दिने उद्देश्यले उद्योग सञ्चालन गरेको बताउनुभयो। पहिलो चरणमा अल्लो प्रशोधनको काम सुरु गरेको उद्योगबाट नेपाली हाते कागज र बाँसको सामान पनि उत्पादन गर्ने योजना रहेको छ। प्रबन्ध सञ्चालक मल्लका अनुसार हालसम्म कच्चा पदार्थ खरिद र प्रशोधनका लागि करिब 6 लाख लगानी भएको छ। पुँजी वृद्धि, आधुनिक औजारको प्रयोग गरेर व्यवस्थित रूपमा उद्योग सञ्चालन गर्ने तयारी भएको छ। मल्लले भन्नुभयो, अहिले परम्परागत रूपमा गरिँदै आएको कामलाई औजार ल्याएपछि आधुनिक बनाउँछौं। औजारको प्रयोग गरेपछि उत्पादन वृद्धि र लागत घट्ने जनाइएको छ। उद्योगमा बेनी नगरपालिका 2 बगर फाटाका 15 जनाले रोजगारी पाएका छन्। गुर्जा, मुदी, लुलाङ, कुइने मंगले, मलकुवाङ, ओखरबोट, देवी स्थान, दरबाङ लगायत उच्च पहाडी क्षेत्रको जंगलमा खेर गइरहेको अल्लो पुवा संकलन गरेर धागो र कपडा बनाउन सुरु गरिएको छ। अल्लो पुवा प्रशोधन गरेर तयार पारिने धागोबाट कोट, झोला, आउटर, सल, थानका लगायतका सामग्री उत्पादन गर्न सकिन्छ। काठमाडौँ, पोखरा, चितवन, मुस्ताङ लगायत पर्यटकीय स्थल, सहरी क्षेत्र र विदेशी बजारमा अल्लो पुवाको सामान बिक्री हुने गरेको छ। गर्मीमा शीतल, जाडोमा न्यानो र टिकाउ हुने भएकाले विशिष्ट व्यक्तिहरूले अल्लोको कपडा प्रयोग गर्ने क्रम बढेको छ। बेनीमा अल्लोको कपडा निर्माण गर्दै आउनुभएकी उद्यमी नेक्सरा पुनले अल्लो प्रशोधनका लागि जिल्लामा हालसम्मकै ठूलो क्षमताको उद्योग सञ्चालन भएको बताउनुभयो। उद्योगमा कार्यरत बनेपा 2 की बिना शाहीले उद्योग सञ्चालन भएपछि रोजगारीको अवसर मिलेको बताउनुभयो। उद्योगले महिला र पुरुषका लागि समान ज्याला दिने गरेको छ। खाजाको व्यवस्था गरिएको र दैनिक 500 ज्याला दिने गरिएको छ। आफूहरूका लागि चर्खाबाट धागो र तानमा कपडा बुन्ने सिपमूलक तालिमको आवश्यकता रहेको मजदुरहरूले बताएका छन्।